आउनेछ कि यिनीहरू। Hello guys, good afternoon everyone, welcome to our new vlogs. आज चाहिँ हामी जाँदैछौँ नयाँ पोखरी, माछा पोखरीमा जाँदैछौँ। त्यो चाहिँ सिद्ध पोखरीभन्दा उता हो होइन। त्यहाँ चाहिँ भर्खर भर्खरै सुरु भएको हो त्यो चाहिँ। पहिला चाहिँ त्यहाँ जान दिँदैन थियो, अहिले चाहिँ जान दिइरहेछ। हामी आज त्यहाँ जाँदैछौँ। अनि आज चाहिँ हाम्रो भ्लग चाहिँ यही अब पोखरीको हुनेछ है गाइज। ल हामी चाहिँ अब जान लागेको छौँ। साथ म र मेरो बुढी उहाँ झ्यालमा हेर्दैछ होइन। अब कतिखेर जाने भनेर अब हामी जाने नै हो।
हामी चाहिँ निस्किसक्यौँ, हामी चाहिँ सूर्यविनायक आइसक्यौँ है गाइस।
सूर्यविनायकबाट चाहिँ हामी यता राइटतिर लाग्छौँ है। आज चाहिँ यता राइट लागेपछि सिद्ध पोखरी, अनि सिद्ध पोखरीभन्दा अलिकति उताको पोखरीमा जाने हो आज।
यो चाहिँ हनुमानपुर हो।
यो चाहिँ उल्टो खोला बगिरहेछ है गाडी।
आजको मौसम त कस्तो राम्रो कि यति बेलामा पनि क्या राम्रो सिन आइरहेको छ।
हिजो पनि घुम्न जाने भनेको थियो, हिजो चाहिँ घुम्न जान पाएन। आज चाहिँ काजौँ काजौँ भयो, भ्लग पनि आएन है गाइस। त्यही भएर आज एउटा भ्लग मिठो छोटो बनाऊँ भनेर पोखरीतिर जान लाग्यो। त्यहाँ माछा पनि फेरि एकदम क्लियरै देखिन्छ क्या, अरू ठाउँमा चाहिँ खासै त्यस्तो क्लियर देखिँदैन होइन। त्यहाँ चाहिँ पुरा हातले नै समाउने खालको जसरी नै माथि माथि आउँछ क्या। ठ्याक्कै नजिक छ क्या त्यो पोखरी पनि, पोखरी र त्यो हामी हिँड्ने ठाउँ। अनि त्यहाँबाट अहिले माछा पनि देखाउँछौँ हामी। यताबाट चाहिँ हामी पाँचथले पनि जान्छौँ है। यताबाट चाहिँ पाँचथले जान्छ, हामी चाहिँ यताबाट लाग्छौँ।
हामी चाहिँ लेफ्ट लाग्छौँ, सिधा गयो भने चाहिँ पाँचतल्ले पुग्छौँ। यहाँ चाहिँ माटोको भाँडाहरू बनाउने ठाउँ हो है।
तपाईँहरूलाई तिहारको लागि चाहियो भने चाहिँ यतातिर आउनु है गाई।
के को लागि?
तिहारको त्यो दियोको लागि चाहियो भने
दियो। यहाँ।
यो चाहिँ एउटा टुरिज्म क्षेत्र नै हो है। यहाँ त फेरि गल्ली गल्ली छ यार, चिन्नै नसक्ने। ल यहाँ भिड लागेको छ है चेसको। ल
त्यहीँबाट यहीँ त हो नि।
को लागि चाहिँ स्पेसली भनेर रोटी बन्दैछ है गाइस, क्या मिठो मिठो
हर हर बसाइरहेको छ बाटोमै।
बास्ना सुन्दै खाउँ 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 जस्तो लागिरहेछ। रमाइलो छ भक्तपुर पनि घुम्नलाई चाहिँ। आज मान्छे त
तिहार लागिसक्यो, बाटो बाटोमा भिड भिड नै छ। हामी चाहिँ भक्तपुर बस्दा लगभग 2 वर्ष भइसक्यो, तर त्यो पोखरी चाहिँ हामी हिजो अस्ति भर्खर मात्रै गएको है।
हामीलाई
गएको तर बेलुका भएर भ्लग बनाउनु पाएन, अनि त्यही भएर आज चाहिँ दिउँसै आएको।
त्यो पोखरी पनि हामीलाई त खासै थाहा थिएन, भिनाजुहरू आउनु भएको थियो अनि भिनाजुहरूले देखाउनु भयो। अनि अस्ति बेलुका मजा पनि आएन कि गएको, त्यही भएर अहिले यसो जान लागेको गाई। यहाँबाट राइट गयो नि हुन्छ, एउटै कुरा हो। अलि तलबाट राइट लाग्छौँ हामी, ठ्याक्कै सिधा पोखरी पुग्छौँ यहाँ तलबाट चाहिँ।
सिद्ध पोखरी पुग्न लाग्यो हामी चाहिँ।
आज बुढीले हिँडेर आउँ भन्दै थियो, म चाहिँ नमानेको।
यहीँ नजिकै थियो, मैले चाहिँ हिँडेर गएँ भने मेरो बुढालाई कति टाढा लाग्यो, कति टाढा लाग्यो।
अब बाइकमा त हामी बाइकमा हिँडिरहेको मान्छेलाई खासै यो हिँड्नै मन लाग्दैन कि गाई, त्यही भएर चाहिँ म खासै अब हिँडेर नआउने, बरु सिधा पोखरीमा बाइक राख्ने अनि सिधा पोखरीबाट चाहिँ अलिकति तल हिँडेर जाने भनेर है गाई मैले बाइकै लिएर आएको।
नै हिँडेर जाने अब,
हामी चाहिँ सिधा पोखरीमा बाइक राख्छौँ,
त्यो बाइकमै जाने के। यो चाहिँ सिद्ध पोखरी नराख्ने।
यहाँ बाइक नराख्ने।
सिद्ध पोखरी आइपुग्यौँ हामी चाहिँ।
र सिद्ध पोखरी यही हो है। अहिले हामी एकछिनमा जान्छौँ लास्टमा सिद्ध पोखरी। अहिले फोहोर छ कि सिद्ध पोखरी, पहिला त्यहाँ सफा ठाउँमा देखाउँछ, अहिले फेरि रात पऱ्यो भने देखाउनु पाउँदैन। त रात त खासै पर्दैन होला।
सिद्ध पोखरीको पछाडि छ है त्यो पोखरी चाहिँ।
यहाँ
त्यो पोखरी चाहिँ पहिला आर्मी ब्यारेकभित्र थियो अरे, त्यही भएर चाहिँ जान मिल्दैन थियो।
आर्मी जान दिँदैन थियो।
अहिले चाहिँ आर्मी ब्यारेकभन्दा बाहिर बढेको छ अरे, त्यही भएर चाहिँ जान मिल्छ।
ल हेर्नुहोस् यहाँ भक्तपुरको
यहाँ चाहिँ धेरै पुरानो पुरानो गाडीहरू छ। यो चाहिँ के हो बुढा?
यो आर्मी ब्यारेकको स्कुल हो क्या।
आर्मी ब्यारेकको स्कुल फुटबल ग्राउन्ड
अनि यो अलिकति यसको उता हो, पहिला यो आर्मीहरूले पनि घेराउ गरेको थियो, अनि अहिले चाहिँ खुल्ला जसरी मान्छे जान मिल्ने गरेर बनाएको छ। त्यही भएर पनि भर्खर भर्खर खोल्या भएर नि होला अलि पानी पनि धेरै सफा देखिरहेको छ त्यहाँ पोखरीमा। नभए त अब यो अब धेरै दिन लाग्दैन फोहोर हुन गाइस होइन, अलि चाँडै आउनु, माछा हेर्न पनि पाउँछ। त्यस्तो सफाको चाहिँ खासै देख्न पाउँदैन यति पोखरीमा भनौँ न।
होइन। अब चाहिँ पोखरी आइपुग्यो हामी।
पोखरी चाहिँ यहीँबाट है।
यहाँबाट सुरु हो, यो पार्टीदेखि सुरु हो। यो पोखरी पनि हेर्दा चाहिँ ठ्याक्कै सिधा पोखरी जस्तो जस्तो छ।
फाइनली अब म पनि उठ्ने, अब हामी जान्छौँ भित्र। हामीले यहाँ मसेउरा पनि लिइसक्यौँ होइन, मसेउरा पनि लिइसक्यो।
मसुरा पनि
मसेउरा अहिले माछाहरूलाई खुवाउनुपर्छ होइन, माछा पनि हेर्छौँ। म तपाईँहरूलाई देखाउँछु अब यहाँको माछा कति छ भनेर। छिर्ने गेट चाहिँ हाम्रो यही। यहाँ माथि पनि फोटो खिच्नलाई रमाइलो छ, अस्ति हामी बेलुका थाहा भएन। ल हेर्नु, मैले भनेको पोखरी आइपुग्यौँ, त्यही हो। ल हेर्नु यहाँ कति नजिक नजिक छ क्या हिँड्ने ठाउँ। ल हेर्नु त्यहाँ माछा, अब ल हेर्नुहोस् गाइस, अहिले हातले छोएर देखाइदिन्छु म त्यहाँ। जाउँ तलै जाउँ।
तलै
ल यहाँ चाहिँ स्पेस यति हो है, सिधा पोखरीभन्दा अलिकति यो सानै छ, आर्मी ब्यारेक यो पछाडिको हो। हामी पनि मसेउरा दिन्छौँ मैले। यहाँ कत्रो ठुलो आइरहेको छ यहाँनिर। ओ सेट, यहाँनिर देऊ न,
हुन्छ त मसुरा
खाइहाल्छ नि त्यो। ल हेर्नुहोस् गाइस, अब आउँछ यहाँ माछा,
धेरै
हातमा टोक्छ रे गाइस, यो कति माथि माथि आएको नि। बास। ल हेर्नु गाइस,
कति धेरै
यहाँ चाहिँ मसेउरा पाइँदैन, अलि उता उता पाइन्छ। हामीले चाहिँ बोकेर ल्यायो क्या मसेउरा। ल हेर्नु कति धेरै, हातले छुइदिउँ क्या हो। अब कस्तो खतरा खतरा माछा रहेछ एकदम। यहाँ सफा छ क्या पानी चाहिँ, पानी पनि सफा अनि ठ्याक्कै देख्छ क्या माछा सबै ठाउँमा गएर। होइन अड्किन्छ नि यहाँ त फेरि। हेर्नु गाइस यहाँ माछा माछा चाहिँ तलक्कै तल्किएको क्या, पानी सफा भएर होला है। ल रमाइलो छ पोखरी पनि गाइस, आउनुहोस्। जस यहाँ चाहिँ माछा चाहिँ अलिकति राम्रै देख्न पाउँछ क्या। यो हिँड्ने ठाउँ पनि होइन, ठ्याक्कै यो पोखरी र हिँड्ने ठाउँ सँगसँगै भएको हो, त्यही भएर पनि हातले छुँदा नि फरक त पर्दैन, नछोएको राम्रो तर।
त्यहाँ हेर न, एउटैमा कति झुन्डिरहेको कि।
हो त्यहाँ आधी आधी गरेर देऊ न,
किन
एउटै खान सकिन्छ जस्तो कि है, हातमै दिदिउँ के।
किन सकेन अनि? पर्दैन।
हेर्नु यहाँ माछा कति धेरै छ, एउटै चबाउनु नसके त्यसले लिएर हिँड्यो।
आइरहेको हेर न, यतै यतै हेर न, हेर न,
ल हेर्नु यहाँ पछि पछि आउँछ भने माछा। ल हेर्नु गाइस, एक एउटा दिँदै जाउँ न, क्या मजाले गएको हेर्नु गाइस। ल सर र ल हेर्नु यहाँ भित्ता भित्ता
आइरहेको हेर न, पछि पछि आइरहेको।
आइज आइज, देऊ देऊ देऊ। घुम्याएर टर्निङ लियो, कस्तो मजाले टर्निङ लिइदिरहेको क्या।
अँ भन।
ल हेर्नु क्लियर देख्छ कि एकदम माछा।
सिद्ध पोखरीमा चाहिँ यति साह्रो चाहिँ देख्दैन है।
सानो माछा पनि रहेछ, कुन माछा हो यो? आम्मा स्याउ खान खोजेको के स्याउ अलिक धेरै ल्याउनु पऱ्यो।
के हो त्यो स्याउ
ए बा
त्यहीँ कति धेरैले खायो नि त। यो कालो चाहिँ उनको चाहिँ मुख ठुलो हुँदो रहेछ कि, त्यहीँ घुमेर बसेर आफै घुमे जस्तो लागिसक्यो मलाई त,
ल हेर्नुहोस् गाह्रो, हाम्रो पछि पछि आइरहेको छ। ल हेर्नु त, आहा बोही अँ गाइस, हाम्रो मैले नयाँ पोखरी भनेको चाहिँ यही हो है।
आफै घुमे जस्तो लागिसक्यो मलाई त। त्यो हेर
उता सिद्ध पोखरीमा चाहिँ खासै राम्रो चाहिँ छैन, पानी धमिलो पनि छ। यहाँ चाहिँ अब माछा नै यसरी देखिने कि हेर्दाखेरि ल हातले छुन नि यस्तो गरेर छुइदिउँ जस्तो लाग्छ कि माछालाई। लाउनु गाइस घुम्नलाई यो ठाउँ पनि रमाइलो छ है। मारिदिएको मैले हातमा चाहिँ खाएन कि, त्यो हातको मान्छेको गन्ध आउँछ भनेर नखाएको होला कि माछाले।
यो त कहीँ।
यहाँ चाहिँ अलिकति सेफ्टी चाहिँ गर्नुपर्ने हो है, बच्चाहरूलाई चाहिँ अलिक डेन्जरै छ यहाँ। यो यसो तल तलमा चाहिँ यो जे भने सेफ्टी चाहिँ गरिदिनु पर्ने हो कि तर रमाइलो छ नि होइन। कहाँ हो भने ल यति साह्रो त आउनु नपर्ने है।
म दिँदैछु नि त। अनि
ल नि गाइस, यहाँ पछि पछि आउँदैछ माछा त, जहाँ गयो त्यहीँ। ल माछा चाहिँ खतरा घुम्ने हो कि तर यार। एकछिन बस्छौँ अब हामी यहाँ बसेर एकछिन एकछिन टुक्रा टुक्रा गरिदिउँ न।
सकिसक्यो यार, अघि त्यहाँ धेरै दियो नि त। अनि
यहाँ चाहिँ दिनुपर्ने नि खास।
के छ
यहाँ ल्याउ त एउटा खै गन्धले आउनु आउने छ कि यिनीहरू। ए मैले देख्दै देखिनँ खाना आएको।
मैले देखेन यहाँ चाहिँ भोकाइरहेको थियो होला है।
किन
अघिदेखिको टाउको माथि
खायो खायो,
खाँदैन अझै खायो अब चाहिँ। यहाँ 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 ल कालोले खाइदिइहाल्छ कि, यो रातोहरूले चाहिँ त्यति खान सक्दैन रहेछ कि,
यिनीहरूको मुख ठुलो हुन्छ नि त।
अरेन्जहरूले चाहिँ खान सक्दैन रहेछ कि। यहाँ हेर्नु, त्यहाँ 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 कहाँ पनि खाइदिन्छ हौ, नगर न त्यस्तो।
यहाँ 3 रन जति हिँड्छौँ, 3 रन हिँडेपछि अब हामी जान्छौँ है गाइस। अनि होइन कि कसो, यहाँ आएर बिहान बिहान चाहिँ मर्निङ वाक गर्न चाहिँ एकदम रमाइलो हुन्छ क्या।
अँ नजिक भएको भए सधैँ
सर म त जहिले आइदिन्थेँ, अलिक टाढा होइन, बाइक चढेर फेरि के मर्निङ वाक गर्नु, त्यो अलि मिल्दैन।
अलिक टाढा छ नि त।
ल ठिक छ गाइस, आजलाई चाहिँ हाम्रो भ्लग यति नै। नेक्स्ट भ्लग कुनै दिन ए अब हामी बस्यो भने तिन
किन अहिले बत्ती बालेर नदेखाउनु? 3 राउन्ड गरिसकेपछि बत्ती बालेछ भने तपाईँहरूलाई फेरि देखाउँछौँ हामी।
रनसम्म घुम्दाखेरि बत्ती बल्यो भने हामी देखाउँछौँ है। अब हामी घुम्छौँ अनि त्यसपछि घुमेपछि अहिले एकछिनमा देखाउँछौँ है गाइस। ल ए माछा चाहिँ नसमाउँदैछ यार।
पूजा त खाएको जस्तै नलाग्ने कि है।
ठुलो माछा रहेछ है। यसरी चाहिँ यहाँको मान्छे नआउनु
माछा मऱ्यो भनेर चाहिँ समात्दा है त्यस्तो गर्न नहुने कि, त्यो त खाएको जस्तै लाग्दैन है। मुखमा
त्यो बुझारले
त्यो यो ओरेन्ज कलरको माछाले नै खाएको जस्तो लाग्दैन।
माछा चाहिँ यसो ठाउँमा नमिल्ने हो। Will आयो, will pass. कत्रो ठुलो माछा होला त्यो, यहाँबाट पो देखिने रहेछ। सीता पोखरी ऊ यहाँ हो। हिजो नगरकोट जानु भनेको जानु पाएन, नगरकोट चाहिँ यहाँ हो। यहाँबाट हेरेको छु। हिजो हिमाल पनि बबाल देखिरहेको थियो तर है आज चाहिँ अलिक क्लियर देखाएको छ नि हिमाल। नडराउने यार फुल्सी हेरेर कति राम्रो छ नि होइन। हरियो यहाँबाट हाइवे नै हाम्रो यही हो, हाइवे पनि देखिरहेछ। यो सल्लाहघारी यो सुवर्णेश्वर, यो माथिको यो फुलचोकी होला सायद। यो त चन्द्रागिरी रहेछ यता, यहाँ पनि देखिन रहेछ ल। पाइलट बाबा चाहिँ अलिकति बाटो रहेछ, बाटो माथि नै रहेछ पाइलट बाबा। राम्रो हो नेवार ट्रेडिसनली बनाएको पार्टी, कस्तो राम्रो छ पार्टी, रमाइलो छ। ल गाइज आउनुहोस्, यस्तो रमाइलो रमाइलो ठाउँ त म देखाइदिइरहेको हुन्छु तपाईँहरूलाई। मेरो भ्लग हेरेर कतिको चाहिँ तपाईँहरू आउनुहुन्छ, कुन ठाउँमा जानु हो, फेरि जानुभएको छ भनेदेखि है गाइज। फेरि ठिक छ, अब एक दुईवटा फोटो खिच्छौँ अनि त्यसपछि हामी पनि लाग्छौँ। अब फेरि बत्ती त अब एकछिन राति मात्रै बल्छ जस्तो, अहिले त खोलेको छैन। माछा चाहिँ यहाँ चाहिँ धेरै भिड हुँदो रहेछ क्या। यहाँ खोलिदिउँ।
झगडा गर न एउटामा गोल्डनले खाइदिन्छ जस्तो। मेरो सबै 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 गोल्डनले खायो। गइरहेछ मान्छेलाई देख्ने बित्तिकै त्यहाँको उतातिर धेरै आहा। म एउटा त एउटा छु। हातमा त ओइ गोल्डनले छोयो यो गोल्डनलाई क्या पो अरे। यसलाई पनि छोयो, मैले धेरै माथि छोयो। यसलाई पनि छोयो, यी भाग्यो तिनीहरू। यतातिर आइज न, यतानिर मान्छेको हात उयो अब जमाउ आयो आयो।
माछाले खाइदियो। बत्ती चाहिँ बालेन होइन गाइस। अब हामी जान्छौँ पसलतिर, पसल पनि खुलै छ। अब यहाँको आजको हाम्रो भ्लग सक्यो। अब भ्लग कुनै दिन अथवा नेक्स्ट विकमा भनेको थिएँ अस्ति पनि आएन। अब यो चाहिँ धेरै टाइम पछि भ्लग आयो है। ठिक छ, भ्लग ढिला आउनुको कारण चाहिँ अलिकति मलाई भ्लग चाहिँ अलिकति के भन्नु, बिजी भइयो होइन, आफ्नो पनि काम थियो, त्यही भएर बनाउनु पाएन।
बिजी भयो।
सरी गाइज त्यसको लागि। अब सकेसम्म म कन्टिन्यू गर्ने कोसिस गर्छु है गाइज। भिडियो हेरेर मन पराइदिनु होला अनि लाइक अनि सब्सक्राइब चाहिँ गर्न चाहिँ नबिर्सिनु होला guys.
नबिर्सिनु होला।
Bye bye
Bye bye, like and subscribe please.
please. ल बाई बाई गाइज, हामी गएको।